हेर्नुहोस्, he don't like tea, यो सेन्टेन्समा don't use गरिएको छ एन्ड that is wrong, किनभने ही भनेको हाम्रो सिङ्गुलर सब्जेक्ट भयो र सिङ्गुलर सब्जेक्टसँग हामीले डजन्ट युज गर्नुपर्छ while changing into negative, and within the bracket that has been mentioned wrong हो। यो रङ सेन्टेन्स हो। यसको करेक्ट सेन्टेन्स हुन्छ he doesn't like tea। यो चाहिँ हाम्रो करेक्ट सेन्टेन्स भयो, किनभने he, C, it जस्ता प्रोनाउन्सहरूलाई हामी सिङ्गुलर प्रोनाउन्स भन्छौँ। जब यी प्रोनाउन्सहरू हामी युज गर्छौँ सेन्टेन्सेसमा र ती सबै सेन्टेन्सेसहरूलाई जब हामी नेगेटिभमा कन्भर्ट गर्छौँ, त्यति बेला हामीले डजन्ट युज गर्नुपर्छ है, and then plus verb one, and here we have to always use your verb one। अर्को सेन्टेन्स रहेको छ, this is also wrong, she have a lot of money। She भनेको सिङ्गुलर प्रोनाउन भयो, सिङ्गुलर सब्जेक्ट भयो र फेरि पनि सिङ्गुलर सब्जेक्टसँग यहाँनिर के युज गरिएको छ? Have use गरिएको छ र ह्याभलाई हामी बेस फर्म अफ भर्ब भन्छौँ, जसलाई हामी भर्ब वान भन्छौँ। हेर्नुहोस्, भर्ब वानलाई हामी प्लुरल फर्म अफ भर्ब भन्छौँ, तर यहाँ चाहिँ के छ त? हाम्रो सिङ्गुलर प्रोनाउन भयो, सिङ्गुलर सब्जेक्ट भयो। सिङ्गुलर सब्जेक्टसँग हामीले त plural form of verb use गर्न मिल्दैन नि त, किनभने हामीले अलरेडी पढिसकेका छौँ, singular subjects, singular pronouns takes singular verbs, plural subjects, plural pronouns take plural verbs। तर यहाँनिर सिङ्गुलर सब्जेक्टले के लिएको छ? ह्याभ लिएको छ। So this is a wrong sentence. The right sentence is she has a lot of money है। सीसँग ह्याज लियो, किनभने ह्याज भनेको हाम्रो सिङ्गुलर फर्म अफ भर्ब भयो, जसलाई हामी भर्ब फाइभ भन्छौँ र सी भनेको हाम्रो के भयो त? सिङ्गुलर प्रोनाउन भयो, सिङ्गुलर सब्जेक्ट भयो। अब अर्को सेन्टेन्स रहेको छ हामीसँग, and this is also wrong sentence, okay। He go to school regularly। हेर्नुहोस् है, हीसँग हामीले त गो युज गर्न मिल्दैन नि त, किनभने ही चाहिँ हाम्रो के भयो? सिङ्गुलर प्रोनाउन भयो, सिङ्गुलर सब्जेक्ट भयो। सिङ्गुलर सब्जेक्टसँग त हामीले त सिङ्गुलर फर्म अफ भर्ब नै युज गर्नुपर्छ, जसलाई हामी के भन्छौँ त? भर्ब फाइभ। र गो भनेको हाम्रो भर्ब फाइभ होइन, गो भनेको हाम्रो के भयो त? बेस फर्म भयो, जसलाई हामी प्लुरल फर्म अफ भर्ब भन्छौँ। सो सिङ्गुलरसँग हामी plural form of verb use गर्न मिल्दैन, अर्थात् बेस फर्म युज गर्न मिल्दैन। त्यस कारणले सिङ्गुलर सब्जेक्टसँग हामीले के युज गर्नै पर्ने हुन्छ? भर्ब फाइभ है। So the correct sentence of this question is he goes to school regularly। Goes आयो, किन गोज आएको छ यहाँनिर? किनभने हीसँग हामीले के युज गर्नै पर्ने हुन्छ? भर्ब फाइभ है। सो यहाँनिर हामीले के युज गरेका छौँ? भर्ब फाइभ युज गरेका छौँ।